नमस्ते, मेरो यस नेपाली कथा सङ्ग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ कन्जुस सासुको चलाख बुहारी। एका देशमा एउटा किसान परिवार बस्दथ्यो। त्यस परिवारमा बाबु आमा र उनीहरूका 5 जोडी छोरा बुहारीहरू बस्थे। उनीहरू खेतीपाती गरेर आफ्नो जीवन निर्वाह गर्थे। केही समयपछि वर्षाको झरी असारको बेला आयो। उता रोपाईको लहर लाग्यो। वर्षभरि उनीहरू खेतमा मेहनत गर्दथे। धान कटानी सकेपछि उही जाडो ऋतु आउँथ्यो। उनीहरू भारी बोकी सहरतिर लाग्थे र त्यसैबाट आएको पैसाले उनीहरूले घर खर्च चलाउने गर्दथे। त्यस किसान परिवारको घरमा अन्नको केही पनि कमी थिएन। घरका भकारीहरू भरिपूर्ण थिए, तर पैसा भने उनीहरूको हातमा मुस्किलले पर्थ्यो। घरका बुहारीहरूको एकछिन पनि फुर्सद हुँदैनथ्यो। दिनहुँ मिरमिरे उज्यालो हुने बित्तिकै कोही वनमा पुग्थे भने कोही खेतबारीमा पुगिसकेका हुन्थे। घरमा आयो गाईबस्तु हेर्ने, गोबर सोर्ने, गोबरको गुइठा बनाउने, पँधेरामा जाने इत्यादि यस्तै काम धन्दाहरूमा उनीहरू सधैँ व्यस्त हुन्थे। तर यसरी दिनरात मरिमेटे काम गर्दा पनि सासु बुढी भने साह्रै लोभी थिइन्। बुढीका मनमा रत्तीभर पनि बुहारीहरूप्रति सहानुभूति थिएन। उनी बुहारीहरूप्रति साह्रै कठोर व्यवहार गर्थिन्। फेरि खानामा पनि उत्तिकै मुठी कस्ने। बिचरा बुहारीहरूले एक छाक खाना पनि बडो मुस्किलले पाउँथे। उनीहरूलाई खाए खा नखाए घिच भने जस्तै सधैँभरि ढिँडो गुन्द्रुक र कोदोको रोटी बाहेक अरू केही पनि खान पाउँदैनथे। सासूको यस्तो व्यवहारले बुहारीहरूले आफूमाथि साह्रै अपमान भएको ठान्थे, तर पनि बुहारीहरूले केही बोल्न सक्दैनथे। फेरि बुहारीहरूले जति काम गरे तापनि जस कहिले पाउँदैनथे। एक दिनको कुरा हो, कान्छी चाहिँ बुहारीले आफ्ना जेठानीहरूलाई भनिन्, दिदीहरू, धिक्कार छ हामीहरूको यस्तो जिन्दगी। सासूको यस्तो कठोर शासन हामीले कहिलेसम्म सहने? घरमा धानको भकारी भरिपूर्ण भए पनि एक छाक भात र तरकारीको अनुहारसम्म हेर्न पाइँदैन, न त आफ्नो लोग्नेसँग खुलेर नै कुरा गर्न पाइन्छ। यसरी चुप लागेर हुँदैन। अब त हामीले केही न केही उपाय त गर्नै पर्छ। त्यतिकैमा जेठी चाहिँ बुहारीले भने, कुरो त तिमीले ठिकै भन्यौ कान्छी, तर के गर्ने, सबै भाग्यको खेल हो। खपरमा यस्तै लेखेर आएपछि सुख खोजेर कहाँ पाइन्छ र? त्यसपछि फेरि कान्छी बुहारीले भने, होइन दिदी, सधैँभरि आफ्नो भाग्यलाई दोष दिएर कति दिनसम्म बस्ने? अब त हामीले के जुक्ति निकाल्नुपर्छ। बरु हामी सबैजना मिली माथि भुइँकलमा राखिएको सबैभन्दा ठूलो भकारीमा राखेको धान सुटुक्क खेतमा लगेर जाउँ अनि मजाले भात पकाएर खाउँ, अनि तिउन तरकारीको जुहो पनि त्यही धान बेचेर गरौँ, हुँदैन? कान्छी देउरानीको यस्तो कुरा सुनेर जेठानीहरू हिचकिचाए। उनीहरूको मनमा यो कुरा सासू ससुराले थाहा पाए भने आफ्नो हालत के होला र घरैबाट निकाल्देला भन्ने ठूलो डर थियो। त्यसपछि माइली चाहिँले भनिन्, आम्मै नि, कस्तो कुरा गरे के कान्छी तिमीले? आफ्नै घरमा पनि कसरी चोरी गर्नु? फेरि पाइरहेको ढिँडो गुन्द्रुक पनि बन्द होला नि। उनको यस्तो कुरा सुनेर कान्छीले फेरि भने, आफैले दुःख गरेर उब्जाएको धान पनि के को चोरी हौ दिदी? अरूको मेहनत ठगी गरेर खाएको भए पो चोरी हुन्छ त। तपाईहरू यो कुरा गोप्य मात्र राखिदिनुहोस्। सासू ससुराले कुनै पनि हालतमा सुइको नपाउन्, बाँकी सबै कुरा म माथि छाडिदिनुहोस्। यसको अकल म गर्छु। हजुरहरूले कुनै पनि किसिमको पिर नमान्नुहोस्। कान्छी देवरानीको यस्तो कुरा सुनेर अरू जेठानीहरूले भने, लौ त, यसमा तिम्रो बल बुद्धिले जति भ्याउँछौ गर, हामीलाई त केही पनि थाहा छैन। यो कुरा हामी गोप्य राख्नेछौ भनी बाचा गरे। यति भनिसकेपछि भोलिपल्ट ती बुहारीहरू मिली सबैभन्दा ठूलो भकारी फोरी त्यस मुनिको दलिनको काठै झिकेर प्वाल पारे। अनि त्यही प्वालबाट आफूलाई चाहिने धान निकालेर धमाधम लैजान थाले। त्यो धान उनीहरूले एउटा खेतको कुनामा लगेर मजाले कुटेर चामल बनाएर भात पकाएर खाए।
अनि बाँकी भएको चामल र धान बेचेर माछा मासु, तेल मसला, तरकारी ल्याएर मिठा मिठा परिकारहरू बनाएर पेटभरि खाए। यसरी उनीहरूले धान कुटेर चामल आफूले बेचेर खाए पनि धानको भुस भने लगेर भकारीमाथि हाल्थे। यसरी तल्लो प्वालबाट धान झिक्दै जाने र माथिबाट भुसले भर्दै जाँदा केही समयपछि त ठूलो भकारी त स्वाहा भयो अनि त्यो भुसको भकारी हुन गयो। त्यसपछि कान्छी बुहारीले भनी, अब यसरी बसेर केही भएन, एक दिन न एक दिन त बुढाबुढीले चाल पाइहाल्छन्, केही न केही उपाय त गर्नै पर्छ। उनीहरूले उपाय सोच्न थाले, तर कसैले पनि उपाय निकाल्न सकेनन्। केही समयपछि कान्छी देवरानीले भने, आज राति हामी सबैले एउटा चाल चल्नुपर्छ। त्यो के हो भने हामी सबैजना मिलेर मुखमा अनेकौं रङ लगाएर कसैले डमरू, कसैले घण्टा अनि कसैले शङ्ख बजाउँदै आधी रातमा बीच बीचमा अनेकौं शब्द निकालेर हामी सबैभन्दा ठूलो भकारी नै सिध्याउने भन्दै घरको तलमाथि गरौँ अनि यसो गरेको केही बेरमा फेरि आफ्नो बिछ्याउनमा गएर सुतौँला। त्यसपछि सबैजना त्यो कान्छी देवरानीको कुरामा सहमति भए। त्यो दिन पनि सधैँ जसो सासूले बुहारीहरूलाई गुन्द्रुक ढिँडो दिए। बुहारीहरू त्यही गुन्द्रुक ढिँडो खाई सबैजना आआफ्नो कोठातिर लागे। जब मध्यरात भयो, घरका बुढाबुढी र छोराहरू मस्त निदाएका थिए। त्यति नै बेला बुहारीहरू बाहिर निस्किएर एकै ठाउँमा भेला भए र आफ्नो मुखलाई रङ्गी बिरङ्गी रङले पोतिएर साक्षात काली अनि भगवती र कोही चण्डी जस्ती देखिन थाले। त्यसमाथि पनि कसैले डमरू, कसैले शङ्ख र कसैले घण्टा बजाउँदै अनौठो तरिकाले कराउँदै पाँचैजना बुहारीहरू घरको तलमाथि गर्दै एकै स्वरमा भन्न थाले, यो कन्जुसको ठूलो भकारी सिध्याउने, यो कन्जुसको ठूलो भकारी सिध्याउने। यसरी मध्यरातमा यस्तो आवाज सुनेर बुढाबुढी दुवैजना बिउजिए। अनि बुढाले भन्यो, लौ बित्यायो, तँलाई कति पटक सम्झाए कन्जुस नहो भनेर, बुहारीहरूलाई भातै खान दे भनेर, सुन्ने होइनस् कहिले? हामीसँग धानको के कमी थियो र? कन्जुस गरी बुहारीहरूलाई भातै खाने नदिई साँचेर राखेकी थिइस्, अब कुन चाहिँ प्रेतले खाने भयो? भकारी रिते त केही हुने थिएन, ज्यानै जाने डर भयो। उता बुढी भने डरले चुइक्क नबोली थरथर कामी बुढा नजिकै टाँसिएर बसेकी थिए। केही बेरपछि ती भयानक आवाजहरू साम्य भयो। त्यसपछि ती बुढाबुढीले धन्न ज्यान जोगियो भनेर सोचे। भोलिपल्ट बिहानै गएर ती भकारीहरूमा हेर्छन् त भूत प्रेतले सबै भकारी सकाएछन्। धानको ठाउँमा भुसै भुस मात्र थियो। जे जस्तो भए पनि आफ्नो ज्यान जोगियो भनेर बुढाबुढीले भगवानलाई धेरै धेरै धन्यवाद दिए। उता बुहारीहरूले भने चाहिँ केही थाहा नपाए जस्तो गरी सबैजना आफ्नो कामतिर लागे। तर उनीहरूलाई भने भित्री मनमा साह्रै हाँसो उठिरहेको थियो। त्यही भएर आफ्नो हाँसो रोक्न पाँचैजना त्यस दिन एक अर्का समक्ष परेनन्। उता बुढाबुढीको अनुहार रातको कुराले न्याउरो थियो। अनि बुढाबुढीले बुहारीहरूलाई बोलाएर सोधे, ए बुहारीहरू हो, तिमीहरूले राति केही सुन्यौ? एकदमै भयङ्कर आवाज आइरहेको थियो, केही चाल पायौ त? त्यसपछि सबै बुहारीहरूले मुन्टो हल्लाए, अह, हामीले त केही चाल पाएनौ त, कस्तो आवाज, कहाँबाट आएको आवाज, हामीले त केही पत्तै पाएनौ भनी उल्टै उनीहरूले बुढाबुढीलाई नै प्रश्न गरे। अनि छोराहरूलाई पनि सोधे, तर छोराहरूले राति रक्सी खाएर सुतेको हुनाले केही पनि थाहा पाएनौँ भने। त्यस घटना भएदेखि बल्ल बुढीले बुहारीहरूलाई चामलको भात दिन थाले। सबै जेठानीहरूले कान्छी देवरानीलाई धन्यवाद दिए र उसको अक्कलको पनि तारिफ गरे। त्यसपछि सबैजना मिलीजुली आनन्दले बस्न थाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै अरू नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।